नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूले गत आर्थिक वर्ष 20८१-८२ को लाभांश धमाधम घोषणा गरिरहेका छन्। कतिपय कम्पनीको लाभांश साधारण सभाबाट पारित पनि भइसकेको छ भने कतिपयको पारित हुन बाँकी छ। पछिल्लो समय लाभांश घोषणा गर्ने कम्पनीहरूमा हिमालयन लघुवित्त, Siddhartha Premier Insurance, IME Life Insurance, IGI Prudential Insurance, Nepal Life Insurance, Diprox लघुवित्त, First Microfinance, Citizen Life Insurance, Taragaun Regency Hotel, Kutheli Bukhari Small Hydro Power Limited, Mid Solu Hydro आदि रहेका छन्। हिमालयन लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। लघुवित्तले हाल कायम चुक्ता पुँजीको 7% लाभांश वितरण गर्ने घोषणा गरेको हो। यसमध्ये 6.65% बोनस सेयर रहेको छ भने 0.35% नगद लाभांश रहेको छ। नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाले पारित गरेपछि लाभांश वितरण गरिनेछ। यसैगरी सिद्धार्थ प्रिमियर इन्सुरेन्स लिमिटेडले हाल कायम चुक्ता पुँजीको 25% दरले नगद लाभांश वितरण गर्ने घोषणा गरेको हो। नेपाल बीमा प्राधिकरणबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाले पारित गरेपछि लाभांश वितरण गरिनेछ। यसैगरी आइएमई लाइफ इन्सुरेन्स लिमिटेडले हाल कायम चुक्ता पुँजीको 10.52% नगद लाभांश वितरण गर्ने घोषणा गरेको हो। नेपाल बीमा प्राधिकरणबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाले पारित गरेपछि लाभांश वितरण गरिनेछ। यस्तै आइजिआई प्रुडेन्सियल इन्सुरेन्स लिमिटेडले पनि हाल कायम चुक्ता पुँजीको 5% नगद लाभांश वितरण गर्ने भएको हो। यस्तै नेपाल लाइफ इन्सुरेन्स लिमिटेडले हाल कायम चुक्ता पुँजीको 21.05% लाभांश वितरण गर्ने घोषणा गरेको छ। यसमध्ये 5% बोनस सेयर रहेको छ भने 16.05% नगद लाभांश रहेको छ। डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। लघुवित्तले हाल कायम चुक्ता पुँजीको 15% लाभांश वितरण गर्ने भएको हो। यसमध्ये 10% बोनस सेयर रहेको छ भने 5% नगद लाभांश रहेको छ। यसैगरी फर्स्ट माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। लघुवित्तले हाल कायम चुक्ता पुँजीको 6.5%का दरले नगद लाभांश दिने भएको हो। यसैगरी सिटिजन लाइफ इन्सुरेन्सले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। इन्सुरेन्सले हाल कायम चुक्ता पुँजीको 20% नगद लाभांश दिने भएको हो। यस्तै तारागाउँ रिजेन्सी होटल लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। होटलले सेयरधनीहरूलाई कर बाहेक 5% नगद लाभांश दिने भएको हो। यस्तै कुथेली बुखरी स्मल हाइड्रो पावरले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 10%का दरले बोनस सेयर वितरण गर्ने घोषणा गरेको हो। विद्युत नियमन आयोगबाट स्वीकृत भई कम्पनीको वार्षिक साधारण सभाबाट पारित भएपछि लाभांश वितरण गरिनेछ। यसैगरी मिड सोलु हाइड्रो पावर लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई 15%का दरले बोनस सेयर वितरण गर्ने भएको छ।